आफूलाई किन बोलाइएको भनी बिन्ती गरे। भगवान बुद्धले अगाडि देखिएका बिरुवाका पातहरू टिपेर ल्याऊ भनी आदेश दिनुभयो। राजकुमारले पनि तुरुन्त पातहरू टिपेर ल्याए। भगवान बुद्धले भन्नुभयो, राजकुमार, तिमी ज्यादै आज्ञाकारी रहेछौ। अब तिमीले ल्याएका पातहरू सबै खाऊ त। राजकुमारले पनि पातहरू मुखमा हाले। उनी पात चपाउन थाले, तर उनले मुख बिगारे। उनले पातहरू चपाउन नसकी थुकिदिए। राजकुमारलाई नीमका पातहरू चपाएको थाहै भएन। तितोले गर्दा उनी एकछिन रन्थनिए। उनलाई बेसरी रिस उठ्यो। आफ्नो रिस नियन्त्रण गर्न नसकी सबै नीमका बिरुवा उखेलेर फ्याँक्न थाले। आफूले देखे जति सबै बिरुवाहरू उखेलेर भगवान बुद्धका सामु उभिए। भगवान।